कञ्चनपुरको भीमदत्त नगरपालिकामा वडा स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाको वडा नम्बर 8, 9 र 10 को संयुक्त वडा स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न भएको हो। आइतबार नगरपालिकाको आयोजना तथा नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाको समन्वयमा सार्वजनिक सुनुवाई सम्पन्न भएको छ। कार्यक्रममा नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष रामनाथले स्थानीय स्तरमा रहेको समस्याको निराकरण गर्दै गइरहेको बताउनुभयो।
वडा नम्बर 9 एउटा भौगोलिक कठिनाइको वडा भएको छ, जुन हाम्रो डडेलधुरा जिल्लासित जोडिएको छ, जहाँ खल्ला, मसुटी, टुँडीखेल भन्ने टोलहरू छन्। त्यो ठाउँमा जानलाई धेरै समस्या र त्यहाँ पहाडी भूगोल भएको हुनाले पनि बाटोघाटोको एउटा समस्याको हिसाबले पनि र अरू चुरेसित जोडिएको हुनाले खहरे खोलाहरू, थुप्रै खहरे खोलाहरूको समस्या छ।
यस्तै कार्यक्रममा नगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्ष परमानन्द जोशीले सार्वजनिक सुनवाई कार्यक्रममा नागरिक तवरबाट थुप्रै समस्या आएकाले ती समस्यालाई समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यति नै गर्न सकिने हो र थुप्रै समस्याहरू भनेको कुरो राख्दा अगाडि हामीले योजना छनौट गर्दा सबैका समस्या पूर्वाधारमै आउँछन्, सबैको माग पूर्वाधारमै आउँछ, सबैले पूर्वाधारलाई नै जोड दिएका हुन्छन् भने अब यी समावेशी गर्दा विभिन्न कार्यक्रमहरूको लागि अलि बजेट कम पर्न जान्छ, किनभने यहाँहरूकै माग अनुसार हामीले राख्ने हो। अब ग्रामीणको माग सबको आउँछ भने हामीले त्यसलाई नकार्न पनि सक्दैनौँ भने यसरी नै यो।
सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयहरूले सोचे अनुरूप विकास निर्माणका कामले गति नलिएको भन्दै जनप्रतिनिधिहरूको ध्यान आकर्षण गराएका थिए।